दर्शकहरू नमस्कार। प्राईम टेलिभिजन एचडीको नियमित प्रस्तुति प्राइम संवादमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। आज विधिवत रूपमा हामीले छठ पर्वको विदाई गरेका छौँ र पृष्ठभूमिले पनि यहाँहरूलाई देखाइसक्यो होला। हामी प्रसिद्ध जानकी मन्दिरबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। छठ भन्ने बित्तिकै केवल एउटा भूगोल र परिवेशमा मात्रै सीमित छैन, अहिले नेपाल र प्रवासमा रहेका नेपालीका लागि पनि एउटा महत्त्वको पर्वका रूपमा दर्ज भइसकेको छ। यसै पेरिफेरीमा रहेर सधैँ राजनीतिक कुराकानी गर्ने हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ मनिष शाह। हामी उहाँसँग आज मुख्य रूपमा यही छठको पेरिफेरीमा रहेर यही प्राङ्गणबाट कुराकानी गर्ने जमर्को गर्दैछौँ। यहाँलाई स्वागत छ प्रवक्ताज्यू।
धन्यवाद, धन्यवाद।
मैले प्रारम्भमै भने आज हामी राजनीतिक कम, आज हामी एउटा पर्वको माहौलमा छौँ। हामीले छठलाई विदाई गरेका छौँ। कस्तो रह्यो? मैले यसरी सुरु गरेँ।
म विगत 10-11 दिनदेखि जनकपुर आसपासमै छु, मधेसमै छु र यहाँ हुँदै गर्दाखेरि मैले यसपालि अरू पटकभन्दा भिन्नता पाएको। सुरुमा चाहिँ हामी जेनजी आन्दोलन विद्रोह, जेनजी विद्रोहले गर्दाखेरि कतिको इफेक्ट गरे होला, कस्तो होला, मान्छेहरू पर्यटक कति आउला भन्ने कुराले सोचिराखेको थियौँ। तर तुलनात्मक रूपमा चाहिँ गत वर्षभन्दा यहाँको होटलहरू धेरै बुक्ड छ, व्यापारीहरूले राम्रै बिजनेस गरिरहनु भएको छ। व्यापारी भनेको पर्यटनसँग सम्बन्धित व्यापारीहरू, तर यहाँको सामान्य भनौँ न मोबाइल पसल वा अरू टेक्नोलोजी अरू सर्भिसहरूको व्यापारहरू चाहिँ त्यति राम्रो छैन। अहिले अस्ति केही व्यापारीहरूसँग कुरा गर्दै गर्दा 25% जति मात्र कम्पेयर टु लास्ट इयर, गत वर्षको तुलनामा 25% 30% मात्र व्यापार भइरहेछ भन्नुहुन्थ्यो। तर होटल व्यवसाय अरूतिर पसलहरू खाद्यान्नहरूतिर चाहिँ राम्रै भइरहेछ। पर्यटकहरूको सङ्ख्या भिडभाड पनि उल्लेख्य रूपमा देखियो, विदेशीहरूको सङ्ख्या पनि अलि उत्साहजनक नै देखियो। सो यो देखियो। यसलाई हामीले छठ पर्वलाई मजाले बुझ्ने हो भने यसले समाजलाई सन्तुलित व्यवहार गर्छ, होइन? यसमा तपाईँले हेर्नुभयो भने कुनै पनि जातको, कुनै पनि अब यो समुदायको भनेर छुट्याएर घाट हुँदैन, सबै एकै ठाउँ एकैचोटि बस्छन्।
समानता, एकता, भाइचाराको
अनि त्यहाँ चढाउने जुन प्रसाद चढाउने राख्ने भाँडोहरू हुन्छ, माटो को काम गर्ने वा यता बाँसको काम गर्नेहरू फरक फरक जातहरूले निर्माण गरेको कुराहरू हुन्छ। अनि सबै कृषि उत्पादनको प्रवर्धन गर्छ यो पर्वले, होइन? अब जस्तै दसैँमा हामी माछा मासु धेरै खाने यस्तो हुन्छ, तिहारमा धेरै मिठाई खाने, यसमा चाहिँ धेरै कृषि उत्पादनहरू उखु, भोगटे, होइन, अदुवा यस्तो यस्तो धेरै देखिन्छ।
भनेपछि हाम्रो शरीरलाई सन्तुलन राख्छ भन्न खोज्नु भयो यहाँले।
त्यो भयो एउटा समाजको सन्तुलन, किनकि सबै जात समुदाय एक ठाउँमा बस्छ। एउटा उत्पादनको सन्तुलन, किनकि प्रसादहरू सबै कृषिको उत्पादन हुन्छ, होइन? र अर्को तेस्रो पाटो, यसको रमाइलो पाटो भनेको चाहिँ तपाईँलाई यो जलाशयमा गरिने पर्व भएकोले गर्दाखेरि पर्यावरणलाई पनि सन्तुलन गर्छ, किनकि जलाशयहरू यही क्रममा सफाइ गरिन्छ, होइन? सो यो तिनवटा पाटो। मधेसमा मलाई यस्तो राम्रो लाग्ने यसको पाटो चाहिँ इभन मुस्लिम समुदाय पनि छठ पर्वमा, होइन, छठ पर्वमा देखिन्छ।
हामीले देख्यौँ।
हिजै यहाँ नेकपा एमालेका एकजना कार्यकर्ता हुनुहुन्छ जानी खाँ भन्ने, होइन, उहाँ भाइले चाहिँ पुरै आफू घाटमा गएर प्रसाद चढाइराखेको तस्बिर बनाएर उहाँले राख्नुभएको थियो शुभकामनाको रूपमा फेसबुकमा। सो यो सबै कुराले पनि मलाई हिजो यहीँ जनकपुरको 25 नम्बर वडाको केही युवाहरूले चाहिँ छठको उपलक्ष्यमा शुभकामना कार्यक्रम छ आउनुहोस् न भनेर बोलाउनु भयो, होइन? अनि म गएँ। अनि गएपछि then I realise कि त्यो युथ अर्गनाइजेसन त मुस्लिम कम्युनिटीको युथ रहेछ, होइन? र उहाँहरूले चाहिँ छठ पर्वको उपलक्ष्यमा हामी कहाँ आइदिनुहोस् न, शुभकामना आदान प्रदान कार्यक्रम छ भनेर भन्नुभयो।
भनेपछि यो भाइचारा बढाउने एउटा राम्रो माध्यम पनि बन्यो होइन त प्रवक्ताज्यू?
एकदमै राम्रो, एकदमै राम्रो, होइन? समुदाय अनि भूगोल, वातावरण, पर्यावरण, सामाजिकता, उत्पादन सबै चिजको सन्तुलन हो यो छठ पर्व भनेको।
प्रवक्ताज्यू, मैले राजनीतिक जिज्ञासा नराख्ने भन्दा भन्दै पनि यहाँले भर्खरै जसै भर्खरै केही समय अघि सम्पन्न भएको या गरिएको जेनजी आन्दोलन, उहाँहरूले त्यसलाई जनआन्दोलन भनिरहँदा यहाँले जेनजी विद्रोह भन्नुभयो, किन?
आन्दोलन भनेको हेर्नुहोस्, पूर्व घोषणा गरेर, पूर्व तयारी गरेर त्यसको रणनीति हुन्छ, अनि आन्दोलन पछिको चाहिँ परिणाम के हुन्छ भन्ने त्यसको आकलन हुन्छ होइन, त्यसको अनाउन्समेन्ट पनि हुन्छ, त्यसपछिको योजना पनि हुन्छ। यो सबै कुरालाई आन्दोलन भनिन्छ। क्रान्ति भनेको चाहिँ आन्दोलनको परिपूरकको रूपमा हुन्छ, जसमा अलिअलि विद्रोह हुन्छ, तर विद्रोह भनेको अचानक आउँछ। र यो जेम्स रबिन्सन भन्ने एकजना युनिभर्सिटी अफ सिकागोको प्रोफेसरले भन्नुहुन्छ कि स्टेट क्यापिटल र सोसल क्यापिटलको सन्तुलन चाहिँ पोलिटिक्सले गर्छ, तर जब स्टेट एरोगेन्ट हुन थाल्छ अनि सोसाइटी पनि एरोगेन्ट हुन सक्छ, सोसाइटीले विद्रोह गर्छ। स्टेट एरोगेन्ट भइसकेको थियो हाम्रो, जसको तपाईँले दुईवटा मात्र सूचक हेर्नुभयो भने, इन्डिकेटर्स हेर्नुभयो भने, एउटा हरिसिद्धिमा त्यो गाडीले, कोशीको एकजना प्रदेश मन्त्रीको गाडीले जब 19 वर्षको बच्चालाई गाडीले हुत्याउँछ अनि तात्कालीन प्रधानमन्त्रीले एकदमै अमानवीय अभिव्यक्ति दिनुहुन्छ कि छोएको मात्र थियो, किन राजनीतिकरण गरेको, कसैको सन्तानलाई उहाँको कार्यकर्ता उहाँको पार्टीबाट भएको मन्त्रीको गाडीले हुत्याइदिँदा अङ्गभङ्ग हुने गरी अनि छोएको मात्र थियो भन्ने कति अमानवीय अभिव्यक्ति होइन, त्यो एउटा। र 23 गतेको तात्कालीन तथ्याङ्क अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि जुन किसिमको पृथ्वी सुब्बा गुरुङले राति पत्रकारहरूको माझ आफ्नो बडी ल्याङ्ग्वेज देखाउनु भयो, त्यो दुईवटा मात्र इन्डिकेटर हामीले अब हाम्रो पार्टीप्रति, हामीप्रति खिसीट्युरी, हामीलाई मानसिक तनाव, धम्की, हाम्रो सभापतिप्रतिको प्रतिशोध, यो सबै हामी त म तपाईँसँग 3 घन्टा यसमा लिस्टमै छलफल गर्न सक्छु कति उहाँहरूमा स्टेट एरोगेन्सी आइसकेको थियो भन्ने कुरा होइन। त्यो भइसकेपछि हामीलाई थाहा थियो
भनेपछि राजनीतिक अराजकताको परिणाम नै हो त उसो भए प्रवक्ताज्यू,
होइन, राजनीतिक अराजकता होइन, सत्ताको अराजकता होइन।
सत्ता उन्माद भनौँ त्यसलाई,
तपाईँले सत्ता, सरकार र राजनीति यो तीनवटा कुरा छुट्याएर हेर्नुपर्छ होइन। राजनीतिमा हामी पनि छौँ होइन, हामीले त्यो अराजकता त कहिले पनि देखाएनौँ। सदनमा पनि हामी असन्तुष्ट थियौँ, तर अरूको अभिव्यक्ति रोकिरहेका थिएनौँ, हामी बहिष्कार भनेर हिँडिरहेका थियौँ होइन।
हिँडिदिन्थ्यौँ
अरूलाई बोल्न पाउँदैनौँ, हामी बोल्न दिन्नौँ, माइक फालिदिन्छौँ, कुर्सी भाँचिदिन्छौँ, त केही गरेनौँ नि। हामी सभामुखदेखि लिएर सत्ताको हामीप्रतिको राजनीतिक व्यवहारप्रति हाम्रो असन्तुष्टि छ, त्यसप्रति हामी चाहिँ सहमत छैनौँ र यो झेल्न सक्दैनौँ हामी भनेर हामी निस्किन्थ्यौँ होइन। इभन हामी पहिलो पार्टी हौँ जसले पार्टीगत रूपमै हामीले तात्कालीन प्रतिनिधि सभाबाट राजीनामा दिएको, किनकि यो नरसंहारमा संलग्न हत्याराहरूसँग अब त्यही सभामा बस्न सकिँदैन भनेर हामीले त्याग्यौँ त्यहाँ होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ सत्तामा रहेका, सरकारमा रहेका केही व्यक्तिहरूको मानसिक र राजनीतिक उग्रता भन्न सकिन्छ। त्यसलाई राजनीतिको अंश हो, तर पूर्ण राजनीति होइन।
छ नि प्रवक्ताज्यू। यहाँले यसो भनिरहँदा अहिले अघि हामीले भन्नु त्यो छठीमा आएका त्यहाँ प्रार्थना गरिरहेका श्रद्धालुहरूसँग जिज्ञासा राख्दा उहाँहरूले हामीले परिवारको मात्रै होइन देशकै शान्तिको कामना गऱ्यौँ भन्नुभयो। यो सन्दर्भमा यहाँकै भाषा मैले सापट्टि लिएँ, जेनजी विद्रोहबाट बनेको सरकारले गरेका कामप्रति यहाँको बुझाइ के हो? के उहाँहरूको चाहना पुरा होला त यो सरकारबाट? देशमा शान्ति आउला त? स्थायित्व होला त?
हेर्नुहोस्, एउटा कुरा, यसलाई तीनवटा पाटोमा बाँडौँ होइन। एउटा चाहिँ ट्रान्जिसनल गभर्मेन्ट हुन्छ नि, अल्पकालीन बनेको सरकार, चुनावी सरकारबाट तपाईँले के कति अपेक्षा राख्नु पर्ने हो भन्ने कुरामा तपाईँ आफै स्पष्ट हुनुपर्छ पहिला होइन। मलाई चाहिँ यो सरकारले 500 किलोमिटर थपिदिए हुन्थ्यो ब्ल्याक टप होइन, वा बुटवलदेखि नारायणघाटको सडक सम्पन्न गरिदिए हुन्थ्यो भन्ने, वा फास्ट ट्र्याक सडक सम्पन्न गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छैन। मलाई चाहिँ यो सरकारले समयमा निष्पक्ष होइन र भयरहित निर्वाचन गरिदियोस्, त्यति हो अपेक्षा। भनेपछि तपाईँले यो अल्पकालीन वा सीमित अवधिको लागि ट्रान्जिसनल गभर्मेन्टबाट कति अपेक्षा राख्ने भन्ने कुरामा आफू स्पष्ट हुनुपर्छ पहिलो कुरा। त्यसैले मेरो अपेक्षा त्योभन्दा धेरै छैन। भयरहित निष्पक्ष निर्वाचित गरिदिए पुग्छ होइन, त्यो एउटा कुरा हो। विकास क्रमको कुराहरू चाहिँ यो बिचमा रोकिने सम्भावना चाहिँ किन हुन्छ भने हामी कहाँ सिस्टम नै त्यसरी बनाइएको छैन कि राजनीतिज्ञहरू अरू अरू आफ्नो प्राथमिकतामा व्यस्त भइराखेको बेलामा विकास निर्माणको कामहरू चाहिँ आफ्नै तरिकाले भइराख्ने गरेको विधि बनाइएको छैन, होइन। त्यसैले गर्दाखेरि त्यो दुखद पाटो हो, त्यो बिस्तारै हामी सुल्झाउँला। अहिलेको अवस्थामा उहाँहरूबाट त्यति मात्र अपेक्षा छ। एउटा अहिले मन्त्री परिषद बनाउने क्रममा जुन किचलोहरू सुनिन्छ, असन्तुष्टि सुनिन्छ, बिहान मिडियामा एउटा लिस्ट आउँछ अनि गृहमन्त्रीले प्रधानमन्त्रीलाई फोन गर्नुहुन्छ, नाम फेरिन्छ, मन्त्रालय फेरिन्छ, यो कुराहरू चाहिँ त्यति राम्रो सुनिरहेको छैन, होइन। यसमा उहाँहरू अलि व्यवस्थित र सङ्गठित भइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा राख्दछु। यो दोस्रो पाटो। तेस्रो पाटो चाहिँ तथापि उहाँहरूप्रति एक किसिमको सद्भाव के छ भने अर्थतन्त्र, आर्थिक सङ्कलन, यो सबै कुराहरू कमजोर रहेको बेलामा र अचानक भएको विद्रोहको बेलामा र अनपेक्षित रूपमा 48 घन्टामै 75 जनाले ज्यान गुमाउनु, खर्ब रुपियाँभन्दा धेरैको नोक्सानी हुनु, त्यो सबै विध्वंस विद्रोह पछिको केही सुखद राजनीतिक परिवर्तन र सुशासनको अपेक्षा सहित आएको यो परिवर्तन पश्चातको जुन उहाँहरूले जुन ह्यान्डल गरिरहनु भएको छ, सम्हालिरहनु भएको छ वा सम्हाल्ने प्रयास गरिरहनु भएको छ, त्यो ट्रान्जिसनल प्रोसेसहरू एकदमै च्यालेन्जिङ हुन्छ, त्यो जोखिमपूर्ण हुन्छ। त्यो अवस्थामा तपाईँले अब यो भनौँ न 40 दिनमै खोइ त के रिजल्ट आएको भनेर 50 दिन हो भयो आज, 50 दिनमा तपाईँले खोइ त के रिजल्ट आएको भन्ने कुराहरू प्रश्न राखिहाल्ने बेला चाहिँ भएको छैन। तर सुशासनको कुराहरूमा केही असन्तुष्टि चाहिँ छ। जस्तै 50 दिनमा मन्त्री परिषदमा रहनुभएको केही मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण अहिलेसम्म नआउनु, सार्वजनिक नहुनु। अब ओलीजीले सुशासनको कुरा गर्दै गर्दा मलाई सबैभन्दा ठुलो र पहिलो प्रश्न नै उहाँलाई, तपाईँ सुशासनको कुरा गर्नुहुन्छ भने 14 महिनासम्म तपाईँ लगायत तपाईँको मन्त्री परिषदले सम्पत्ति विवरण चाहिँ किन बुझाएन? सम्पत्ति विवरण चाहिँ नबुझाउने अनि म चाहिँ सुशासनको पहरेदार भनेर भन्ने त्यो सुहाउँदैन। त्यो प्रश्न उहाँहरूमा नआओस्। 50 दिनसम्म ढिलो भइसक्यो, अब ढिलो नगर्नुहोस्। मन्त्री परिषद कम्प्लिट गरेपछि नै हामी बुझाउँछौँ भनेर कुर्नुहुन्छ भने सम्भवतः त्यो बेलासम्म चुनाव भइसक्छ, होइन। त्यसैले यो भनेको यो पटाकाहरू चाहिँ अब उब्रेको पटाकाहरू सकाउँदै हुनुहुन्छ कि उहाँहरूले,
अनि यो छठको उत्सवमा एउटा खुसियाली पनि हो।
उत्सव हो, होइन। सो यो दर्शकवृन्दलाई पनि यो आवाजहरूलाई स्वाभाविक रूपमा लिइदिनलाई अनुरोध गर्दछु, होइन। अनि त्यसैले यो सामान्य सूचकहरूले चाहिँ सम्भावनाहरू पनि देखाउँछ।
किन मैले यसैमा जोड्न चाहेँ, सम्भवतः सबैभन्दा पहिले जसरी यहाँहरूले आन्दोलनका क्रममा हाम्रो असीम शाहजीले रिजाइन डिक्लेरेसन गर्नुभयो, तत्पश्चात तपाईँहरू सबै त्यो बेलाको संसदमा रहेका सदस्यहरू सबैले संयुक्त राजीनामा दिनुभयो, एउटा पाटो। अर्को पाटो निर्वाचनमा रासोपा सहभागी हुन्छ भनेर सम्भवतः घोषणा गर्ने पहिलो पार्टी नि
निर्वाचन हुनुपर्छ भन्ने नै पहिलो पार्ट।
निर्वाचन हुनुपर्छ र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने पार्टी नै यहाँकै बाइट हाम्रै टिभीमा हामीले बजाएका थियौँ। यो सन्दर्भमा अहिलेको अवस्था हेर्दा र अहिलेको टाइम फ्रेम हेर्दा निर्वाचन सम्भव होला त प्रवक्ताज्यू? किनकि न प्रमुख निर्वाचन आयोग त छ, निर्वाचन आयोग अपूर्ण छ, एकातिर निर्वाचन आचार संहिताका कुराहरू हुन्छन्।
यस्तो हुन्छ तपाईँको त्यो लजिस्टिक प्रोसेस जुन हुन्छ नि, म्यानेजरियल प्रोसेसहरू जुन हुन्छ, त्यो सामग्रीहरू व्यवस्थापन, बजेट, भेहिकल, सुरक्षा, त्यो ठुलो चुनौती होइन। त्योभन्दा ठुलो चुनौती चाहिँ वातावरण हो, इन्भाइरोमेन्ट हो, होइन। अब अहिलेसम्म हामी यो फेस्टिभल्सहरूमा सबैमा छौँ, होइन। छठ पर्व, माहौल, दीपावली, दसैँ सबै रहेकोले गर्दा यो बिचमा सम्भवतः राजनीतिले वा सम्भावित निर्वाचनले त्यति आफ्नो स्पेस पाएन होला। त्यसैले अपेक्षा गरौँ अब मान्छेहरू त्यसमा कुरा गर्न थाल्नुहुन्छ। त्यो एउटा कुरा भयो। अर्को कुरा, भारतीय राजनीतिज्ञ स्वर्गीय अटल बिहारी वाजपेयीले भन्नुहुन्थ्यो, चुनाव तभी होती है जब बोल्ने लगते हैं आदमी की चुनाव हो रही है, होइन। निर्वाचन त्यो बेला मात्र सम्भव हुन्छ जब मान्छेहरूले निर्वाचन हुँदैछ भन्न थाल्छन्। त्यसैले गर्दा अहिलेसम्म निर्वाचन हुँदैछ भनेर चाहिँ सुनिँदैन बोलेको, होइन। यो चाहिँ दुःखद हो, तर यो सरकारको जिम्मेवारी हो, त्यो वातावरण कसरी बनाउनुहुन्छ भन्ने कुरा र उहाँहरूको लागि चुनौतीको कुरा हो त्यो। अब उहाँहरूले त्यो पहल गरिरहनु भएको छ, कहिले राष्ट्रपतिले, कहिले प्रधानमन्त्रीले, कहिले निर्वाचन आयोगले बोलाइरहनु भएको छ, बोलाइरहनु भएको छ।
भने यहाँहरू तारन्तार रूपमा भेटिरहनु भएको छ, छलफल गरिरहनु भएको छ।
सो त्यो प्रयास देखिन्छ, तथापि त्यो प्रयासको परिणाम त्यति प्रभावकारी रूपमा नआउनुको कारण यो पर्वहरू होला कि जस्तो लाग्छ मलाई।
र फेरि केपी शर्मा ओली, दुर्गा प्रसाई जस्ता अहिले मैले जनकपुरमै निकोलस भूषाल अभियन्तालाई भेटेको थिएँ, उहाँहरू पनि त्यति सन्तुष्ट देखिनुहुन्न कि भएन यो प्रत्यक्ष कार्यकारीको मुद्दा जबसम्म सम्बोधन हुँदैन तबसम्म हामी जाँदैनौँ निर्वाचनमा भन्ने। सो यो चुनौतीहरू सरकारको जिम्मेवारी हो, कसरी सन्तुलन गर्नुहुन्छ भनेर। र यो भन्दै मैले टुङ्ग्याउन खोजेँ है, मेरो पाहुनाहरू कुरिरहनु भएको छ।
अनि मेरो अन्तिम जिज्ञासा म छठसँगै जोड्छु, राजनीतिसँग जोड्दिनँ। यहाँ भन्न लामो समय यही फेरिफेरीमा बिताउनु भयो, यहाँले भन्नुभयो 10 वर्ष म निरन्तर रूपमा निहालिरहेको थियो छठलाई। यो पहिलेको भन्दा चाहिँ यो पटकाको आवाज, त्यसपछि अन्य यो ड्रेसअप लगायतका कुराहरू हेर्दा एकातिर छठ संस्कृति र संस्कार जोगाउनु तपाईँ हामी सबैको दायित्व हो, कतै विकृतितिर उन्मुख हुने हो कि भन्ने डर पनि अर्कोतिर त्यस्तै छ। यसलाई कसरी हेर्नुहुन्छ?
छैन छैन, त्यसमा म कम्तीमा जनकपुरको हकमा चाहिँ म त्यति चिन्तित छैन, किनकि जनकपुरको धार्मिक र सामाजिक सङ्गठनहरू धेरै बलियो छ र यस्तो यस्तो मुद्दामा कुनै सम्झौता नगरी सामाजिक अनुशासनलाई एक ठाउँमा लिएर आएर काम गर्नको लागि जनकपुरको धार्मिक र सामाजिक भन्दै गर्दा विशेष त युथ क्लबहरू, महावीर युवा कमिटी, राम युवा कमिटी, रामानन्द युवा कमिटी, गणेश युवा कमिटी लगायतहरू धेरै हरेक सम्भवतः हरेक चौकमा एउटा जिम्मेवार कमिटीहरू छ, जसको मातहतमा यहाँ हुने कार्यक्रमहरू जस्तै दसैँ महावीर युवा कमिटी, राम युवा कमिटीले मिलेर गर्ने, विवाह पञ्चमी यसरी गर्ने, यसरी छुट्याइएको छ। र सबैजना यस्तो मुद्दामा चाहिँ कुनै राजनीति, जातीय, समुदायिक कुराहरूलाई शर्त नराखिकन, त्योभन्दा माथि उठिकन, सम्झौता नगरिकन अनुशासनमा आउनुहुन्छ। त्यसैले यो समाज जिम्मेवार छ यो कुराहरूलाई अनुशासित गर्नको लागि। अब यो अलि रेमिटेन्स धेरै प्राप्त गर्ने समाज हो, त्यसैले गर्दा डिस्पोजेबल इन्कम, खर्च लायकको रकम आफूसँग धेरै भएको समाज हो होइन। यहाँ तपाईँले टेलिफोनको कन्जम्सन धेरै छ होइन, एनटिसी एनसेलहरूको धेरै कार्ड बिक्ने, रिचार्ज धेरै हुने, टपअप धेरै हुने, रजनीगन्धा धेरै खाने होइन, यो पटाका धेरै किन्ने, मोटरसाइकलहरूको धेरै बिक्री हुने, मोबाइल सेटहरू भनेको डिस्पोजेबल इन्कम धेरै भएको सोसाइटी भएकोले गर्दा यो देखिन्छ, तडक भडक अलि धेरै देखिन्छ, तर सामाजिक अनुशासन त्योभन्दा बलियो छ, त्यसैले त्यो जोखिम छैन। तर यस्ता प्रश्नहरूले हामीलाई अझै सजग बनाउन पनि सहयोग गर्छ। त्यसैले तपाईँको प्रश्न नकारेको होइन मैले, तर चिन्ता नगर्नु, will take care of it भन्न खोजेको।
मेरो अन्तिम जिज्ञासा, निर्वाचन अगावै यहाँहरूले महाधिवेशन गर्नुहुन्छ त पार्टीको?
हुँदैन। निर्वाचन फागुनमा हुन्छ भने हाम्रो महाधिवेशन त्यो निर्वाचन सकेको 6 महिनापछि हुन्छ। तर निर्वाचन यदि सर्यो भने नसरोस् भन्ने हामी चाहन्छौँ, किनकि हामी निर्वाचनको तयारीमा लागिसक्यौँ। र निर्वाचन सर्यो भने चाहिँ हामी त्यस अनुसारको सोच्न सक्छौँ नयाँ मिति। तर अहिले फागुन 21 गते निर्वाचन हुन्छ भन्ने परिकल्पना अनुसार अगाडि बढ्दै गर्दा फागुन 7, 8, 9 मा महाधिवेशन सम्भव हुँदैन, किनकि निर्वाचनको अभियान महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, परिवर्तनको लागि। त्यसैले गर्दा हामी त्यतै केन्द्रित हुन्छौँ र अहिलेको लागि त्यस्तै परिस्थिति देखिन्छ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष शाह। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स HD मार्फत उपस्थित हुने नै छौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार। धेरै धन्यवाद।